हेलो गाइस, हामी रेडी भइसकेका छौँ फाइनली।
इची खया सोम्न जम्मनु
उहाँ चाहिँ भाउजूको माइजू, त्यहाँनिर लुगा इग्नोर that mess. अनि यो माइजूको छोरी, अनि छोरीको यहाँ मेन आजको स्टार यहाँ छ पल्टिरहेको, स्टारको बाउ, स्टारको मम।
भाइजूको माउजू
खै अब बाबा गुलाबको त यहाँ त बगैँचै रहेछ, बगैँचै।
ठुलोहरूले लग्यो
अनि यहाँ छौँ हामी नन्दा र भाउजू।
सबै पठायो भने
ल यता उज्यालोपट्टि फर्किनुपर्छ नि त मम्मी, राम्रो आउनको लागि।
ल
ल उहाँ हुनुहुन्छ हजुरआमाको, ए हजुरआमा रे, नातिको नातिनीको हजुरआमा। बिहानदेखि खिर पकाउने के के गर्ने सबै उहाँले गरिरहनु भएको छ। हुनुहुन्छ बाजे,
इन्दो लाक्का मासुला
बिहान बिहान सेल किन्न जानुभएको।
सेल किन्न जानु भएको न भन्
अनि
सेल बनाएको आखेरो माम
अनि मोजा खोइ सानो बाबु
लगाइदिनु न त, अनि कसरी लगाइदिने? यहाँ सब हतार हतार भइरहेको छ रेडी गर्नलाई, गेस्ट प्लस सबै रेडी एकैचोटि हुँदैछ। ल
म त यहाँ मान्छेहरू गर्दै
ल देखाउनु पर्यो नि भिडियोमा। भान्जा बाबु खै माइजूलाई लाग्छ? उहाँ चाहिँ मेरो एकदम फेभरेट दिदी है, मनपर्ने दिदी। मेरो भिडियोमा देखाउनु पर्यो भनेर। ल है त, हाम्रो फुपूहरू, दिदी, हाम्रो चेली। मेरो रुगा लागेर स्वर उ भएको छ क्या। छोरीको लागि पूजा हुँदैछ। मम दुईजना यहाँ हुनुहुन्छ। सम्झिनी दुईटा यता हेर्नु त। ल ल, एउटा कालो एउटा सेतो भएछ, ल मिलेछ। त्यता हुँदैछ रेडी। यहाँ हाम्रो ठुलो बाबा, हिरो ठुलो बाबा। ल फाइनली रेडी भएको छ छोरीको आसन। आसन त्यहाँ छ, छोरी बस्न बाँकी छ। छोरी यहाँ छ, छोरी ठुलो मम्मीसँग, ठुल दिदी, ए माइली दिदी, ठुल दिदी, ए ठुल दिदी, हाई ठुल दिदी, लजाइसक्यो।
पहिला फसिल आउटी भन्थ्यो है त, मामले आउटी लाउँछु है त तिमीलाई। ल मामले आउटी लगाइदियो। ल मेरो मान्छेलाई आखिर जेम्सलाई
काट्नु भयो अब
जेम्स याङ्सा चाहिँ काट्नुहोस् है। ल जेम्सलाई
कसले काट्ने जस्तो मैले काट्ने।
जेम्सलाई
हातमा सुनको बालो,
यसमै
हातमा सुनको बालो।
राम्ररी राम्ररी खिच्नु है।
खिचिदियो ल। हस्।
ल ल
भिडियो खिच्ने होइन त, आएको छैन
यहाँ यहाँ म त हो दिँदैन त्यसैको मान्छे यसो गर्नु। ल यसमा भात हाल्नु पर्यो
बिहानै।
होइन, ठिकै मिठो आइदियो त।
छोरी उता हेर्नुहोस्, मामालाई हेर्नुहोस्। ल अङ्कल आन्टी भ्लगमा है, भ्लगमा छुट्टिनु भएन नि त। तिन दाजुभाइ
मिस गर्यो क्या, मिस गर्यो।
चार दाजुभाइ एकजना चाहिँ त्यहाँ मोबाइलमा।
रमाइलो छ मेरो त्यो लाइफ, आनन्द छ क्या, टेन्सन छैन नि भाइ मेरो यार, टेन्सन छ र।
पुनि पुनि अपरिमित पुण्य अपरिमित परिशुद्ध धर्मले गण विशुद्ध नमति जोर तै पुनि पुनि अपरिमित पुण्य अपरि परिशुद्ध धर्म नम जोर तै पुनि पुनि अपरिमित पुण्य अपरिमित पुण्य परिशुद्ध धर्मले गण विशुद्ध मामे पयो स्वाहा। सबै सिन्दुर मणि अमरानी टिका पनि राखिदिने, टिका पनि राखिदिने। ल अब सक्नु न टिका राखेर अब तपाईँलाई खाना खुवाउँदै टिका राख्दै होइन भयो। अब ल, अब बाउले कपालले मेले सबै बेल्लै राखेको नि अबदेखि त बेल्लै पहिला खाना खुवाउने अनि टिका लाउने, अब लाउने 22 किलो दक्षिणा दिनु पऱ्यो।
आहा छोरी छोरी।
यो खायो कि रुने रहेछ।
हो भइहाल्यो नि, त्यति भए भइहाल्यो नि। मोमहरू उठाउनु यार, मोमहरू बाटोको सकिएको छैन यार।
खै ममको पैसा चाहियो? मम भाग्न पाउँदैन। देख्नुभयो? अस्तिको समाज ल भयो। बाजेले अब बाजेले छोरीको बाजेले।
पूर्व पश्चिम दक्षिणसम्म ढकपति सन्तान संसार सारा संसार ढकपति
यता छोरी छोरी
धुप यो पनि बाहिर लगिन्छ।
नरुने रहेछ है, नरुने रहेछ त।
युल्ला गन्ब चोको गन्ब त बेला
सबजना खोकी लागेको छ नि फेरि।
एकदम जापानिज भाषा सिकेकै, नेपाली इङ्ग्लिस पुरा सिकेकै, फर्स्ट फर्स्ट क्लास सिकेकै, तामाङ तामाङ लोककै आफ्नो नाम से। तामाङको छोरी भनेपछि तामाङ भाषा पनि जान्नुपर्छ। खालि त्यो अरू अरू भाषा मात्रै सिकेर हुँदैन है नातिनी ल। भने जस्तो गरेर हरेक गरेर तिमीले सबैको भाषा जान्ने, एकदम फटाफट फटाफट पास लसी एकदम आइए बिए एमए एमबिबिएस पास लसी डाक्टर धोकै, ज्यापा डाक्टर जापानमा चाहिँ नज्याङ डाक्टर धोकै ल। हस्।
ए बाबा, स्क्रिनसट पो भएछ त यार।
अब आउँछ निन्छ साप्रा चोकमा अन्न गिल्गै, युम्बा चोकमा धान गिल्गै, सेमसेम भनमा धोन्जे ढुक्पा जम्मन जम्मन तगै आइ खजी छया नमसे धोसी चोन गिक पछि खाकै ज्याबा तकै बितासी हा चोनी प्रेम भला बितासी तिम तासी एकदम ज्याबा ततासी ज्याबा गेर ततासी एकदम सोलमा छेमा मुलम थोप्तासी सारा संसार तिम ततासी आगे मामला नाथान्सी जापानी एकदम पटलसी पास पास तकै ल हाँस भन् बितासी बितासी सोलमा छेमा मुलम थोप्तासी सिंगल रम्म ताचलमा हकिल रम्म बल्खकै सिंगल रम्म ताकिलकै सारा संसार दासी सोल्प छेबल मुलम थोप्तासी एकदम तिम तकै ngल छाइ ल ओ ल ल बुढाउँ तासी तिम तकै ल ल त्यति घरि घरि ल तिम तकै ngल छाइला बुढाउँ तासी सोल्प छेबल मुलम थोप्तासी तिम तकै ल ओ ल ल अब ल आगे ल चाफनमा चाहिँ लो ल ल भयो ल।
खोइ धेरै धेरै नखाउनु है, अब यो छेरपानी चल्न तपाईँको नातिनीलाई फेरि।
शेरबारी के चल्छ ल छाइलो है ल
अब चाहिँ बाहिरै बस्छु, म पालो मिल्छ मैले। छिटो बेला बेला आउनु भ्याएन, नत्र पालो गयो भने
ल ल ल ल सामा आमा
अब के लाउनै पऱ्यो लाइनमा अहिले फेरि अरू पनि मान्छे।
समाइहाल्छ नि। बाहिरको सम्पत्ति खानुपर्छ, हामीले समाउँदैन, झ्यापै समाउँदैन।
यो समय आइपुग्दा त कति पो पुग्ने होला सम्पत्ति।
खै आँखामा घोच्यो, आँखामा
ठुलो बाको पालो नि, ठुलो बा ठुली आमा। पहिला आखिरी भन्दा मामले गर्नु पर्थ्यो नि। बुढो त मामसेको घाँस वान वादो।
ठुलोबाको पाला हो। अब बेवर्ती जागिर खाने, म घरमा बस्ने, अब के भन्नु होइन?
बेबी। लाउने फुकालेर राख्दै, लाउने फुकालेर राख्दै
ल मेरो पालो हो। ल यहाँबाट लिएर अब मैले धेरै अब आशीर्वाद दिने तरिका जान्दिनँ। मेरो छोरीको चाहिँ दिन दशा चाहिँ के के भन्ने हो सबै चाहिँ उडी जाओस्, लु राम्रो होस्।
लाइन बस्ने कि
ल ल छोरी, तिमी चाहिँ आमाभन्दा गोरी, है। अनि ठुलो बाबा भन्दा धेरै पढ्ने, ठुलो मम्मी भन्दा धेरै पढ्ने।
सँगसँगै जानु परेन आफू।
हस् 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 ल ल
ठुलो मम्मी छिरी जानु
यो चाहिँ निदाएछ,
ल
भाउजू त नजाने रे हो।
यो बाजे बाजे गरेर निदाएछ।
ल अलिकति छोरीलाई ल ल ल ल ल आम्मामामामा आम्मामामा।
है बिहा सिपालो यार। ओ मुखमा त्यो माथिको चामल पनि छिरो है।
टोपी चाहिँ किन निकालिदिने है? टोपी निधार
टोपी निकाल्यो अप्ठ्यारो हुन्छ।
आँखामा पनि जान्ला।
गऱ्यो।
पहिले भात अगाडि छ
हो, एकछिन निकालेर चाहिँ हुन्छ।
घाँटीमा अड्क्यो नि है।
ए ना सानो ना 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 ल ल ठुलो बाबाले आउने ठिक रहेछ ल ठिक। पैसा त च्याप्पै समात्यो। ए आमा चाहिँलाई पनि दिनु पर्यो। ल ल लु तिमीलाई चाहिँ अब तिमी आफै कमाउँछौ।
त्यही भएर पर्दैन भनेको।
मेरो पालो पो हो। छोरी
धेरै नलगाई,
धेरै लाउनु पर्दैन, यसो छुवाउनु मात्रै।
कहाँ छुवाउने होइन, आफ्नो भागमा आएको त लाउनु पर्छ नि। आछु जाडो हे। ए जापानिज भाषामा पो भन्नु।
जुलुस सिकाइदिइहाल्छ जापानिज भाषामा। भोक लाग्यो कि भोक लाग्यो बिचरा।
त्यो जिब्रो यहाँबाट निकाले निकाले।
ए भात खुवाएको छैन आम्मा आम्मा।
भयो भयो भयो, छुवाइसक्यो, छुवाएपछि सक्यो।
भात खुवाउनेले ल्याएको छुवाएपछि भोकै राख्ने।
भात खुवाउनु बोलाएपछि भात खुवाउनु पर्छ।
त्यही त। छोरी छोरी
पैसा।
ए छोरी।
माथिको चामल च्याप्प छुवाउने, अघिको अड्क्यो नअड्क्यो यतै भित्र है। ओ ल छोरी सुन्नु
माम खाँदैन, माम खाँदैन, माम खाँदैन नि हेर्छ।
माम हो ल आम्मा आम्मा आम्मा। ओ यहाँ निस्क्यो निस्क्यो निस्क्यो, त्यसको अघि न चामल पुगेर निस्क्यो, फेरि छिरो भित्र।
त्यहीँ हालिदेऊ न म।
होइन बुहारीलाई त अब धेरै नै दिनुपर्छ।
म हेर्छु।
फोटो हो।
लियो निरस।
हक्सीले कहाँ ढुकाएर यो खाना पनि साह्रो बनायो क्या।
मावली मावली बसे घरको मान्छे त उफ्रिने
ल अङ्कल तिमी चिन्दैन होला, अलिकति गौरी लाको लुगो छ नि, साइलो भाइ, साइलो भाइ, यता आन्टी, यो मेरो बहिनी, ल मेरो बाबु यही हो मात्र।
साइलो भाइ। ए भाइ।
अब 22-23 दिन बाँकी छ जानु, बाइक छैन बाहिर काम।
ए कुन देश?
युके।
युके।
के लाउनुहुन्छ?
रुँदो रहेछ नि हो। यसो उयो खिरको मुखमा खुवाइदिनु पऱ्यो। यसो पापाले यसो गरेर।
मुखै बिगारो।
बेर सक्यो?
सक्यो होला।
सक्यो है।
कसलाई?
त्यहाँ तल दुई बोतल चाहिएर क्या।
उता ठुलो दाइलाई भन्नुभयो हाम्रो।
बाली बाटो पनि के भन्नु, हाफ पिस मोमो नि
3 गइसक्यो होइन?
फाइनली अब हामी पनि खाना खान्छौँ। सबैजना पाहुनाले खाइसक्नु भयो। सम्झिने दुईटा गफ गर्दै हुनुहुन्छ त्यहाँ। मेरो दिदी भकारी नम्बर 1, भकारी नम्बर 2। उसले त भन्न मिल्दैन रहेछ।
आन्टीको र छोरीको यहाँ भिडियो बनाऊ न यहाँ।
भिडियो बनाऊ।
मेरोबाट यता हेर।
ल ल ल ल। Thank you so much mummy आउनुभएकोमा। हस्। माइजूले कान्छी माइजूले लिइरहेको छ। अन्त फेरि के के काम गर्नु पर्यो अरे आज?
मैले अब सब अब बियर नि मैले दिन पर्ने रे, अब खाना नि मैले सर्भ गर्न पर्ने रे।
जेरी पनि मैले ल्याइदिनु पर्ने रे।
होइन, यो यसमा त प्रब्लम भएन कि मलाई।
त्यसमाथि मेन मामा।
हजुर।
त्यसमाथि मेन मामा, मूल मामा।
अनि सब मैले गर्नु पर्यो कि।
मामा रिसायो या, मामा रिसायो। ल मेरो छोरीको अन्नप्राशन सक्यो।
मेरो छोरीको पास्मीको पैसा
आजको कमाइ गर्ने मान्छे छोरी, छोरी कमाइ गरेको कति धेरै कमायो नि।
ठ्याक्कै हेरिदिइराखेको कि।
ल बाउ चाहिँ यहाँ गन्दैछ।